मेरा प्यारा मित्रहरू सबैलाई नमस्ते, गुड मर्निङ। तपाई हामी सबैलाई थाहा छ, हिजो मङ्सिर 21 गते सम्ममा सम्पूर्ण तहको चुनावहरू सम्पन्न भइसकेको छ। अहिले बिहानदेखि निर्वाचनका ताजा परिणामहरू अपडेट भइराखेका छन्। फेसबुकका भित्ताहरू निर्वाचनको ताजा परिणामबाट अपडेट भइराखेको हामी पाउँदैछौँ। र भर्खरै मैले सुनेअनुसार रुकुमबाट वामपन्थी गठबन्धनको विजय यात्रा सुरु भएको छ। जनयुद्धकी पहिलो महिला छापामार, कर्मठ महिला योद्धा, महिला नेत्री कमला रोका अत्याधिक मतले वाम गठबन्धनको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट, वाम गठबन्धनको तर्फबाट विजयी भइसक्नु भएको छ। त्यस्तै उज्यालो नेपालका अभियन्ता, जुझारु युवा नेता जनार्दन शर्मा प्रभाकर पनि अत्याधिक मतले विजयी भइसक्नु भएको छ भन्ने खबर भर्खरै सुन्नमा आएको छ। मित्रहरू, अब वामपन्थीहरूको गठबन्धनबाट अत्तालिएका केही हाम्रा विपक्षी राजनीतिक शक्तिका क्याम्पका विपक्षी शिविरका साथीहरूले अब यो गम्भीर धोकाधडी हुन्छ वामपन्थी गठबन्धनभित्र भन्ने एउटा हल्ला र अफवाह फैलाइरहेको बीचमा वाम गठबन्धनको अत्याधिक मतान्तर सहितको विजय यात्रा अगाडि बढेको छ र भटाभट फेसबुकका भित्ताहरूमा, छापा र इलेक्ट्रिक मिडियाहरूमा निर्वाचनको ताजा अपडेटहरू आइरहँदा र दुई तिहाईभन्दा बढी ठाउँहरूमा वामपन्थी गठबन्धनको अग्रता भइरहँदा मैले भने केही छोटो राजनीतिक टिप्स यहाँ पस्कन खोजिराखेको छु। एउटा गर्वानुभूति भएको छ। तपाईँ हामीलाई एउटा गर्वको विषय हो कि यो देशमा अब वामपन्थीहरूको स्पष्ट बहुमतको सरकार बन्ने भयो। हिजोसम्मको चुनाव सकिँदा संविधान कार्यान्वयनको आधारभूत मेकानिजम यो देशमा अब बनिसक्यो। अब संविधान यसो पनि भन्न सकिन्छ कि अब संविधान कार्यान्वयन भयो, अर्थात् जनवादी क्रान्तिका अधिकांश कार्यभारहरू अब पुरा भए यसो भन्न सकिन्छ। अब हामीले जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्न एउटा नयाँ राजनीतिक अध्याय अगाडि बढाउनु परेको छ। आदरणीय मित्रहरू, मेरा प्यारा साथीहरू, यो देशमा लामो समयदेखि एउटा राजनीतिक नीति, सिद्धान्त, विचार, कार्यदिशा एकातिर एउटाको हुने र नेतृत्व अर्कैले गरिरहने एउटा दुर्भाग्य नेपालको राजनीतिक वृत्तमा हामीले पाइराखेका थियौँ। 2006 सालदेखि अहिलेसम्मको राजनीतिक अध्याय समाप्त भएसँगै अब यो कार्यदिशा एउटाको नेतृत्व अर्कोले गर्नुपर्ने स्थितिबाट यो देश मुक्त हुँदैछ। अब पुरानो राजनीतिक कोर्स, पुरानो राजनीतिक अध्याय पुरा भएको छ। अब नयाँ राजनीतिक अध्यायतिर यो देश अगाडि बढिरहेको छ। अब कस्तो हुन्छ त नयाँ राजनीतिक अध्याय? अब वामपन्थीहरूकै निश्चित रूपमा अबको राजनीतिक अध्याय भनेको वामपन्थीहरूकै नीति र कार्यक्रम र वामपन्थीहरूकै अगुवाई र नेतृत्व, यो नै अबको आगामी नयाँ राजनीतिक अध्यायको आधारभूत विषयवस्तु र योजना हो। तपाईहरुलाई थाहा छ, तपाई हामीले बुझ्नु जरुरी के छ भने नयाँ राजनीतिक अध्याय अगाडि बढ्ने भनेको त्यो अबको नयाँ राजनीतिक अध्याय भनेको नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभारहरूको मूल स्पिरिटलाई समातेर समाजवादी क्रान्तिको मोडालिटीको सार बोकेको नयाँ राजनीतिक कार्यक्रम हुनेछ र त्यो वामपन्थीहरूको नेतृत्वमा हुनेछ। त्यसैले वामपन्थीहरूकै कार्यदिशा, वामपन्थीहरूकै नीति कार्यक्रम, वामपन्थीहरूकै नीति कार्यक्रम र कार्यदिशा अनि वामपन्थीहरूको विचार र वामपन्थीहरूकै नेतृत्व, यसरी अबको राजनीतिक अध्याय नयाँ ढङ्गले अगाडि बढ्नेछ। र अबको राजनीतिक अध्यायको मूल सार भनेको समाजवादी क्रान्तिको सार बोकेर अबको राजनीतिक कार्यक्रम अगाडि बढ्नेछ र यसमा सम्पूर्ण देशभक्त वामपन्थी प्रगतिशील जनवादी शक्तिहरूको साथ हुनु जरुरी छ। अबको नेपालको दुई ठुला वामपन्थी शक्तिहरूको एउटा चाहिँ एकीकृत पहलमा अब नयाँ राजनीतिक अध्यायको नेतृत्व हुनेछ र अब निश्चित रूपमा यो देशको आर्थिक समृद्धिले कायापलटको रूप लिनेछ र यो देशका जनताहरूले खुसीको सास फेर्न पाउनेछ। त्यसैले एकातिर लामो 2006 सालदेखि अहिलेसम्मको एउटा राजनीतिक अध्याय पुरा भएको छ भने यो राजनीतिक अध्याय, पुरानो राजनीतिक अध्याय पुरा भए सँगसँगै नीति एउटाको, एजेन्डा एउटाको, कार्यदिशा एउटाको, नीति, एजेन्डा, कार्यक्रम र कार्यदिशा एउटाको र नेतृत्व अर्कैले गर्ने स्थितिबाट यो देश मुक्त हुँदैछ। त्यसैले अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने अब वामपन्थीहरूकै नेतृत्व, वामपन्थीहरूकै कार्यदिशा, वामपन्थीहरूकै नेतृत्व र पहलकदमी, वामपन्थीहरूकै कार्यदिशा र राजनीतिक कार्यक्रम, त्यो भनेको समाजवादी क्रान्तिको मोडालिटीको सारसहितको जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पुरा गर्ने नयाँ पहलकदमी हुनेछ। त्यो कार्यदिशा र एउटा चाहिँ अध्यायतिर यो देश अब अगाडि बढ्दैछ। यो खुसीको कुरा तपाईहरूको बिचमा सेयर गर्न पाउँदा मलाई गर्वानुभूति भएको छ र तपाईँ हाम्रो अबको दायित्व भनेको अबको नयाँ राजनीतिक अध्यायका आधारभूत सैद्धान्तिक मान्यताहरू के के हुन्, समाजवादी क्रान्तिको मोडालिटीभित्रका आधारभूत सैद्धान्तिक प्रश्नहरू के के हुन्, त्यहाँभित्रका आर्थिक प्रश्नहरू के के हुन्, के हो नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यदिशाको स्वरूप, के हो जनवादी क्रान्तिका बाँकी कार्यहरू पुरा गर्ने भन्ने विषयभित्र लुकेका आर्थिक, सामाजिक, सांस्कृतिक विषयहरू, यतातिर तपाईँ हाम्रो बहस र छलफल अब सोझिन जरुरी छ। त्यसैले आदरणीय मेरा प्यारा मित्रहरू, फेसबुकका मित्रहरू, यो आज छोटो, आज देशैभरि विजय वामपन्थी गठबन्धनको विजय यात्रा सुरु भएका समाचारहरू फेसबुकका वालहरूमा आइरहँदा र निर्वाचनका ताजा ताजा अपडेटहरू आइरहँदाखेरि मैले यो थोरै सानो भए पनि राजनीतिक टिप्स नपस्किकन म बस्न सकिनँ। त्यसैले अबको नयाँ अध्यायमा नयाँ जिम्मेवारी पुरा गर्न तपाईँ हामी नयाँ तर्क, नयाँ बहस र नयाँ सिराबाट अगाडि बढौँ, यही अपिल गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। फेरि फेसबुक अपडेटमा उपस्थित हुने नै छु। धन्यवाद, हवस् त।